हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले सिटिभिटीसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी दिँदै आइरहेको छु। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र सिटिभिटी अन्तर्गत विभिन्न प्रदेशहरूले चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकालिसकेको छ। विशेष छात्रवृत्तिको पनि नतिजा सिटिभिटीले हिजो निकालेको छ। र आजको हाम्रो यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ स्वास्थ्यतर्फको चाहिँ विभिन्न कलेजहरूले चाहिँ खाली सिटको चाहिँ नतिजा, खाली सिटहरूको चाहिँ सूचना निकालेको छ। सोहीसँग सम्बन्धित हामीले चाहिँ आजको यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको र विभिन्न कलेजहरूले प्रकाशित गरेको आधिकारिक सूचनाहरू चाहिँ मैले लिएर आएको छु। कुन कलेजमा कुन कार्यक्रममा कति सिट खाली छ त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। र अन्य कुराहरू कुराकानी पनि गर्नेछौँ हामीले यस भिडियोमा। अहिले देशले लगभग निकास पाइसकेको छ यो विषम परिस्थितिमा र अब बिस्तारै सहज हुँदै जाने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। र देशले प्रधानमन्त्री पाइसकेको छ हिजो र अब यो माहौल चाहिँ बिस्तारै राम्रो हुँदै जानेछ र वातावरण सहज हुँदै जानेछ र सम्पूर्ण कार्यहरू पहिले जसरी नै चल्दै जानेछ भनेर हामी अपेक्षा गर्न सक्छौँ। र बाँकी कुराहरू चाहिँ हामी अब नोटिसहरू हेर्नेछौँ क्रमैसँग कुन कलेजले चाहिँ के नोटिस प्रकाशित गरेको छ र बाँकी कुराहरू नोटिस हेरौँ साथीहरू।
हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब हामी क्रमैसँग चाहिँ कलेजहरूले प्रकाशित गरेको सूचनाहरू क्रमैसँग हेर्नेछौँ। तपाईँहरूले कलेजको सम्पर्क नम्बर पनि पाउनुहुनेछ र रिक्त सिटहरू कुन कार्यक्रमतर्फ कति रहेको छ त्यो पनि पाउनुहुनेछ। सर्वप्रथम फर्स्टमा रहेको छ Nepal College of Nursing and Health Science Florida रहेको छ। वीरगञ्ज 13 पर्साको चाहिँ यो कलेज रहेको छ। यहाँ चाहिँ तपाईँहरूले नर्सिङतर्फ चाहिँ सिटहरू खाली देख्न सक्नुहुनेछ। 6वटा सिट खुल्ला र मेलमा चाहिँ एकजनाको नर्सिङ सिट खाली रहेको छ। यो सूचना चाहिँ 2082 5 26 गते चाहिँ प्रकाशित भएको हो र यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ यसै संस्थाको चाहिँ वैकल्पिक सूचीमा रहेका विद्यार्थीहरूले भर्नाका लागि निवेदन दिन हुन अनुरोध गरिएको छ र पूर्ण शुल्कीयतर्फको रहेको छ। र यहाँ चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले यदि Nepal College of Nursing and Health साइन्समा चाहिँ फर्म भर्नुभएको थियो र तपाईँको नाम चाहिँ वैकल्पिकमा थियो भने तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यहाँ चाहिँ कोटा खाली रहेको छ, अरूले चाहिँ आवेदन दिन मिल्दैन भन्ने सूचनाको आशय रहेको छ र तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ शङ्कर टेक्निकल इन्स्टिच्युट फ्लारी जनकपुर धाम 7 धनुषामा रहेको छ। सम्पर्क नम्बर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ पनि सामान्य चिकित्सातर्फ पूर्ण शुल्कतर्फ 26वटा सिट खाली रहेको छ। यसै गरी मेडिकल ल्याब टेक्नोलोजी सिएमएलटीतर्फ पनि 19 सिट खाली रहेको छ। आयुर्वेद सामान्य चिकित्सा एएचएतर्फ पनि 36वटा सिट खाली रहेको छ। यहाँ पनि यो पनि 26 गते नै प्रकाशित भएको सूचना हो र तपाईँले यहाँ पनि 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ निवेदन दिनुहुनेछ। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि उत्तीर्ण सूचीमा रहेको परीक्षा डिप्लोमा प्रमाणपत्र तथा प्रवेश परीक्षा छात्रवृत्ति सञ्चालन तथा भर्ना सम्बन्धी शिक्षा 2082 बमोजिम चाहिँ छनौट गरिनेछ भनेको छ। यहाँ चाहिँ कसले प्राथमिकता पाउँछ त भन्दाखेरि उत्तीर्ण सूचीमा रहेको परीक्षा पहिलो प्राथमिकता पाउने गरी तपाईँले त्यसैभरिबाट चाहिँ तपाईँले यहाँ आवेदन दिन सक्नुहुनेछ। यहाँ चाहिँ अरूले पनि आवेदन दिन सक्नुभयो। यो कलेजमा भर्नुभएको नभर्नुभएको, तपाईँ यदि अन्य कलेजमा पनि पास लिस्टमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ। सर्वप्रथम त तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ अझ डिटेलमा बुझेर सिटहरूको अवस्था के छ, यो चाहिँ 26 गते प्रकाशित सूचना हो र तपाईँहरूले चाहिँ सिटहरू बुझेर तपाईँहरूले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। यो चाहिँ शङ्कर टेक्निकल इन्स्टिच्युटको सूचना भयो। यसै गरी अर्को रहेको छ यहाँ यो गौर बहुप्राविधिक शिक्षालय भन्ने रहेको छ। यो पनि 26 गते नै प्रकाशित सूचना हो। यहाँ पनि पूर्ण शुल्कीयतर्फको चाहिँ प्रवीण पद नर्सिङ, डिप्लोमा तथा फार्मेसी र मिडवाइफरी कार्यक्रममा चाहिँ यो सिटहरू खाली रहेको चाहिँ यहाँ चाहिँ जानकारी गराएको छ। यहाँ पनि तपाईँहरूले 5 दिनभित्र चाहिँ कार्यक्रम र कोटाहरू 5 दिनभित्र चाहिँ शिक्षालयको रितपूर्वक निवेदन साथ अनलाइन सबमिट गरेका कागजातसहित उम्मेदवार स्वयं उपस्थित भएर चाहिँ तपाईँले चाहिँ निवेदन दिन सक्नुहुनेछ। साथै उत्तीर्ण सूचीमा रहेको विद्यार्थीबाट डिप्लोमा तथा प्रमाणपत्र परीक्षा छात्रवृत्ति सञ्चालन तथा भर्ना सम्बन्धी निर्देशिका चाहिँ 2082 को दफा 19 बमोजिम छनौट हुनेछ भनेको छ हैन। यहाँ चाहिँ शिक्षालयमा पास अथवा योग्य रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी, पहिलो प्राथमिकता चाहिँ तपाईँले यही गौ प्राविधिक शिक्षालयमा चाहिँ फर्म भर्नुभएको थियो, त्यहाँ चाहिँ तपाईँ वैकल्पिक हुनुहुन्थ्यो पाउनुभयो, अरूले पनि दिन सक्नुहुनेछ हैन। यहाँ चाहिँ नर्सिङ, फार्मेसी र मिडवाइफरीतर्फको विभिन्न कार्यक्रममा चाहिँ सिट खाली रहेको छ। यहाँ वर्ग चाहिँ छुट्याएको छ, जस्तै नर्सिङतर्फ 13 सिट र के भनेको छ भने फार्मेसीतर्फ 10 सिट, यसै गरी मिडवाइफरीतर्फ 5 सिट खाली रहेको छ। आवश्यक जानकारीका लागि शिक्षालयको इमेल ठेगाना पनि रहेको छ, तपाईँले चाहिँ त्यहाँ इमेल गरेर पनि तपाईँले चाहिँ जानकारी दिन सक्नुहुनेछ। यो भयो गौर प्राविधिक बहुप्राविधिक शिक्षालय गौर रौतहटको कुरा। र यसै गरी अर्को रहेको छ, यो चाहिँ यो 12 को मौका परीक्षा स्थगन सम्बन्धी सूचना। कोही 12 को परीक्षा दिँदै हुनुहुन्छ, पूरक परीक्षा दिँदै हुनुहुन्छ भने त्यो चाहिँ स्थगन भएको छ हैन। त्यो सूचना मैले जानकारी गराएँ। अर्को हाम्रो चाहिँ सेन्ट्रल हस्पिटल रहेको छ। यहाँ चाहिँ डिप्लोमा इन फार्मेसी र प्रमाणपत्र सामान्य चिकित्सातर्फ चाहिँ सिटहरू खाली रहेको छ। यो सूचना चाहिँ 27 गते प्रकाशित भएको हो। यो 27 गतेको 5 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ निवेदन दिन सक्नुहुनेछ हैन। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि सम्बन्धित कार्यक्रमको वैकल्पिक योग्यता सूचीमा रहेका उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशैभरिको उम्मेदवारहरूले चाहिँ तपाईँले चाहिँ यदि पास लिस्टमा हुनुहुन्छ भने, अन्य कलेजमा पनि पास लिस्टमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ पढ्न पाउनुहुनेछ। र यहाँ चाहिँ डिप्लोमा इन फार्मेसी र प्रमाणपत्र सामान्य चिकित्सातर्फ भारी सङ्ख्यामा चाहिँ सिट सङ्ख्या चाहिँ खाली रहेको छ। तपाईँले चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ अझ बुझ्न सक्नुहुनेछ। सेन्ट्रल हस्पिटल लक्ष्मीन्याय जनकपुर धनुषातिर पढ्न चाहनुहुन्छ भने यहाँ चाहिँ सिट खाली रहेको छ साथीहरू। यसै गरी नेपाल टेक्निकल इन्स्टिच्युट जनकपुर 8 धनुषा रहेको छ। यहाँ पनि पिसिएल नर्सिङतर्फ चाहिँ 21 सिट खाली रहेको छ, पुरुष कोटा 6वटा, डिप्लोमा इन फार्मेसीतर्फ 20वटा सिट खाली रहेको छ। यहाँ पनि तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ निवेदन दिन सक्नुहुनेछ। र के भनेको छ भन्दा सम्बन्धित कार्यक्रममा वैकल्पिक योग्यता क्रम सूचीमा रहेको उम्मेदवारले पहिलो प्राथमिकता पाउनु भने त्यसैभरिबाट चाहिँ तपाईँले चाहिँ यहाँ आवेदन दिन सक्नुहुनेछ साथीहरू। यसै गरी सच्याइएको भनेको छ the Himalayan Institute of Health and Technical Science Phulani Birgunj पर्साको चाहिँ यो 5/25 गते पूर्ण शुल्कतर्फ नर्सिङतर्फ खुल्ला तर्फ रिक्त 17वटा मध्ये भित्रै एक पुरुष र 2वटा लक्षित वर्गको कोटा भनी सच्याइएको छ भनेको छ। यो सच्याइएको सूचना पनि हजुरलाई प्रकाश मैले चाहिँ जानकारी गराएँ। र National Human Resource Development and Academy Phulani यहाँ पनि सामान्य चिकित्सातर्फ 19, नर्सिङतर्फ 22 र मेडिकल ल्याब टेक्नोलोजी 24 र फोन नम्बर पनि रहेको छ। र यहाँ पनि तपाईँले चाहिँ 5 दिनभित्रमा चाहिँ निवेदन दिन सक्नुहुनेछ। र यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि सम्बन्धित कार्यक्रमको उत्तीर्ण सूचीमा रहेको परीक्षार्थीले यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र संस्थापूर्व आवेदन दिन अनुरोध छ भनेको छ। तपाईँले यदि यहीँ चाहिँ आवेदन दिनुभएको थियो भने तपाईँले आवेदन दिन पाउनुहुनेछ। यसै गरी बिएचसी मेडिकल कलेज वीरगञ्ज पर्साको यहाँ पिसिएल नर्सिङको 11वटा सिट खाली रहेको छ। यहाँ पनि 5 दिनभित्र निवेदन दिन सक्नुहुनेछ। यो 27 गते प्रकाशित सूचना हो। र के भनेको छ भने सम्बन्धित कार्यक्रमको लागि यस संस्थामा वैकल्पिक तथा उत्तीर्ण सूचीमा रहेको पहिलो प्राथमिकता पाउने गरी योग्यता क्रम सूचीमा उम्मेदवारहरूले सूचना प्रकाशित भएको चाहिँ मिति 5 दिनभित्र चाहिँ निवेदन दिन सक्नुहुनेछ भनेको छ। पहिलो प्राथमिकता चाहिँ तपाईँले यहीँको चाहिँ यही कलेजको चाहिँ उत्तीर्ण सूचीमा रहेकाले चाहिँ पाउने भयो अरूले चाहिँ। र अर्को यो रहेछ पठन पाठन स्थगित गरेको सूचना भनेको छ। 5/24 गते अनुसार 7/11 गतेपछि चाहिँ सम्म चाहिँ अब पठन पाठन चाहिँ सिटिभिटी अन्तर्गतको चाहिँ पठन पाठन चाहिँ स्थगित भएको छ। र उक्त समयमा चाहिँ परीक्षा नियन्त्रण कार्यालय प्रकाशित सूचना चाहिँ भर्ना प्रक्रियाको लागि शिक्षण संस्था प्रशासन खुला राखी भर्ना व्यवस्था गराउनु पनि जानकारी गराइन्छ भनेको छ। भर्ना चाहिँ हुन्छ है साथीहरू, त्यो चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुराहरू छ। पठन पाठन मात्र स्थगित भएको हो, भर्ना सम्बन्धी कार्यक्रम चाहिँ हुन्छ। र यी नै थियो आज मैले हजुरहरूलाई जानकारी गराउन लागेको विषयवस्तुहरू। मैले सम्पूर्ण विषयवस्तुहरू र कुन कलेजमा कति सिट खाली रहेको छ सम्पूर्ण कुराहरू चाहिँ मैले जानकारी गराएँ। र अहिलेको यस विषम परिस्थिति रहेको छ, बिस्तारै अवस्थाहरू चाहिँ सामान्य बन्दै गइरहेको अवस्था छ। तपाईँहरूले चाहिँ यो खाली रहेका कलेजहरूमा चाहिँ सम्पर्क गरेर चाहिँ सम्पर्क गरिराख्नु हुन चाहिँ अनुरोध गरेँ। सम्पर्क गरेर आफ्नो सिट चाहिँ सुरक्षित राख्नुहोला यदि तपाईँहरू चाहिँ यी कलेजहरूमा चाहिँ पढ्न चाहनुहुन्थ्यो अथवा पढ्न चाहनुहुन्छ भने चाहिँ। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।